नमस्ते भाइ बहिनीहरू, welcome to पाइ नेपाल। आजका भिडियो चाहिँ जुन स्टुडेन्टहरू कम्पेक्स 2025 मा एपियर भएको छ त्योहरूको लागि चाहिँ लास्टै इम्पोर्टेन्ट छ। किनभने चाहिँ आजको भिडियोमा चाहिँ हामी के भन्छ, अब हाम्रो चाहिँ नोभेम्बर र डिसेम्बरमा चाहिँ के भन्छ कम्पेक्स इक्जामका रिजल्ट आउन लाग्यो है। लगभग अब चाहिँ 1-1.5 महिनाको भित्रमा चाहिँ हाम्रो कम्पेक्स इक्जामको रिजल्ट आउँछ। त्यो प्रिभियस इयरको केही डाटाहरू पनि हामी एनालाइज गर्नेछौँ अलि एकछिनपछि। तर के भन्छ, त्यो रिजल्ट आउनुभन्दा अघि चाहिँ हामीले कुन कुन डकुमेन्टहरू रेडी पार्नुपर्ने हुन्छ त्यो चाहिँ हामी यो भिडियोमा हेर्नेछौँ। र त्यो डकुमेन्टहरू हामी कहाँबाट पाउँछौँ त्यो सबै कुरा हामी हेर्ने, कस्तो फर्मेटमा हामीले चाहिँ हाल्नुपर्ने हुन्छ सबै कुरा हामी चाहिँ आजका भिडियोमा हेर्नेछौँ। त्यही भएर यो भिडियो चाहिँ तिमीहरूलाई लास्टसम्म हेर्नुपर्ने हुन्छ। म चाहिँ यो कुरा किन भनिरहेको छु कि कम्पेक्स इक्जामभन्दा पहिला चाहिँ तिमीहरूलाई के भन्छ डकुमेन्ट रेडी पार्नुपर्ने हुन्छ। कम्पेक्सको जुन रिजल्ट आउँछ त्योभन्दा पहिला चाहिँ तिमीहरूलाई त्यो डकुमेन्टहरू रेडी पार्नुपर्ने हुन्छ। किनभने कि तिमीहरूको रिजल्ट जहिले आउँछ, हेर 2024 को म डाटा हेरिरहेको छु। 2024 मा चाहिँ हाम्रो रिजल्ट आएको छ 6 फेब्रुअरीको। तर हेर तिमीलाई एम्बेसीमा जस्ट 7 फेब्रुअरीको भनिदिन्छ कि आउन भनिदिन्छ कि एक दिनको टाइम दिएको छ। एक दिनको भित्र तिमीलाई चाहिँ जति डकुमेन्टहरू भनेको छ त्यो सबै रेडी पार्नुपर्ने हुन्छ। जुन चाहिँ लगभग यो कारणले जुन स्टुडेन्ट धेरै स्टुडेन्टहरू के गर्छ आफ्नो डकुमेन्ट रेडी पारेको हुँदैन, जसले गर्दा उनीहरूको चाहिँ के भन्छ स्कलरसिप मिस हुन चान्स धेरै हुन्छ के। यो चाहिँ तिम्रो 2024 प्रिभियस इयरको चाहिँ डाटा छ। तर योभन्दा पहिलाको पनि तिमीहरू डाटा हेर्छौ भनेपछि हेर यो चाहिँ हाम्रो 2023 को कम्पेक्सको डाटा हो, जुनमा हेर के रिजल्ट हाम्रो चाहिँ आएको छ 28 नोभेम्बरको र हामीलाई चाहिँ एम्बेसीमा कहिले बोलाएको छ हेर। एम्बेसीमा चाहिँ हामीलाई कहाँ छ डाटा एकछिन 29-30 को चाहिँ बोलाइदिएको छ, मतलब 1 देखि 2 दिनकै भित्रमा चाहिँ बोलाइदिन्छ। त्योभन्दा पहिला 2022 को डाटा पनि हेर्छु भनेपछि म्याक्सिमम् तिमीलाई 3 दिनको टाइम दिन्छ कि भेट्छ है। अब चाहिँ के हुन्छ भनेपछि हामीलाई त्यो 2-3 दिनको टाइम भेट्छ। त्यो 2-3 दिनको टाइमको भित्रमा चाहिँ हामीलाई सबै डकुमेन्टहरू रेडी पार्नुपर्ने हुन्छ, त्यसको फर्मेट मिलाउनु पर्ने हुन्छ र के भन्छ त्यो फर्मेट मिलाएर हामीलाई यो PAOL जुन हामीलाई चाहिँ अफिसियल त्यो एडमिसन लेटर हुन्छ, अफर लेटर हुन्छ, त्यो चाहिँ हामीलाई एम्बेसीबाट कलेक्ट गर्नुपर्ने हुन्छ कि। सो यति कम टाइममा चाहिँ धेरै स्टुडेन्टहरूले चाहिँ त्यो म्यानेज गर्न सक्दैन, जसले गर्दा धेरैको स्कलरसिप पनि छुट्न जान्छ कि। सो यो डकुमेन्टहरू तिमीहरू चाहिँ सुरुमै कुन कुन डकुमेन्टहरू हामीले चाहिँ सुरुमै कस्तो फर्मेटमा बनाउनु पर्ने हुन्छ सबै म चाहिँ यो भिडियोमा हेराउनेछु। त्यही भएर यो भिडियोलाई चाहिँ लास्टसम्म हेर्नु कि। अनि तिमीहरूले चाहिँ यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरेको छैन भने चाहिँ गर, किनभने चाहिँ तिमीहरूको रिजल्टसम्म रिजल्टभन्दा अगाडि के के प्रोसेस छ सबै म चाहिँ के भन्छ तिमीहरूलाई के भन्छ टाइम टाइममा अपडेट गर्दै जान्छु है। सो अब चाहिँ हामी हेरौँ कि हामीलाई चाहिँ यो जुन हाम्रो चाहिँ यो लेटर आउँछ यो चाहिँ हाम्रो के भन्छ जब तिमी चाहिँ एडमिसन के भन्छ तिम्रो तिमीलाई चाहिँ स्कलरसिप एलर्ट गर्छ कि एम्बेसीले। तिमी स्कलरसिपको लागि सिलेक्ट हुन्छ भनेपछि तिमीलाई एम्बेसीबाट इमेलमा एउटा यस्तो के भन्छ लेटर आउँछ कि, एउटा इमेल आउँछ तिमीलाई एम्बेसीबाट कि तिमीले चाहिँ के भन्छ तिमी सिलेक्ट भएको छौ के भन्छ स्कलरसिपको लागि, अनि चाहिँ अब तिमीलाई के भन्छ यो दिएको यो जुन डकुमेन्टहरू छ त्यो डकुमेन्टहरू लिएर चाहिँ तिमीलाई के भन्छ यहाँ टाइम तोकेको हुन्छ, यो यति टाइमसम्ममा चाहिँ तिमीलाई एम्बेसीमा आएर चाहिँ तिमीलाई के भन्छ आफ्नो लेटर चाहिँ लिनुपर्ने हुन्छ। जुन हामीलाई भन्छ कि PAOL जुन लेटर भन्छ त्यसलाई प्रोभिजनल एडमिसन अफर लेटर भनेर भन्छौँ हामी। त्यहाँ प्रोभिजनल एडमिसन अफर लेटर चाहिँ हामीलाई एम्बेसीबाट लिएर जानुपर्ने हुन्छ। सो यो टाइममा चाहिँ हामीलाई के भन्छ कुन कुन डकुमेन्टहरू अहिले नै हामीलाई रेडी पार्नुपर्ने हुन्छ भनेपछि सबभन्दा पहिला चाहिँ हामीलाई के भन्छ एकाडेमिक डकुमेन्टमा चाहिँ हामीलाई ट्रान्सक्रिप्ट र मार्कसिट भनेको छ। यहाँ ट्रान्सक्रिप्ट और मार्कसिट भनेको चाहिँ हाम्रो जुन 12 को जुन मार्कसिट छ र 10 को जुन मार्कसिट छ त्यो हामीलाई चाहियो हुन्छ। यहाँ चाहिँ हेरौँ है राम्ररी, यता हेरौँ हामीलाई चाहिँ कुन कुन डकुमेन्टहरू चाहियो हुन्छ भनेपछि यहाँ चाहिँ जुन चाहिँ हाम्रो सबभन्दा पहिला हामीलाई एकछिन मलाई चाहिँ यहाँ पेन चुज गर्न दियो। सबभन्दा पहिला चाहिँ हामीलाई के भन्छ यहाँ ग्रेड 10 को जुन मार्कसिट छ त्यो हामीलाई चाहियो हुन्छ। योसँग चाहिँ हामीलाई के भन्छ क्यारेक्टर सर्टिफिकेट पनि चाहियो हुन्छ, ग्रेड 10 को क्यारेक्टर चाहियो हुन्छ र एउटा प्रोभिजनल पनि हुन्छ कि। यो तिनवटा डकुमेन्ट चाहिँ ग्रेड 10 को चाहियो हुन्छ एससीवालाहरूको, एससीहरूको। त्यसपछि ग्रेड 12 को चाहिँ के हुन्छ भनेपछि तिमीहरूलाई चाहिँ रिजल्ट अहिले आइसक्यो होला, तिमीहरूलाई चाहिँ यस्तो फर्मेटमा चाहिँ रिजल्ट पाइसक्यो होला कि तिमीहरूको 12 को रिजल्ट चाहिँ यस्तो फर्मेटमा होला। त्यो यस्तो फर्मेटमा चाहिँ तिमीलाई चाहिएन कि तिमीहरूलाई चाहिँ के हुन्छ त्यसको ग्रेड कन्भर्जन चाहिँ चाहियो, के भन्छ पर्सेन्टेज कन्भर्जनवाला चाहियो हुन्छ। तिमीहरूलाई चाहिँ के भन्छ तिमीहरूलाई चाहिँ के भन्छ यस्तो फर्मेटमा चाहिँ चाहिएन है। यो जुन हामीहरूलाई ओरिजिनल मार्कसिट जुन दिन्छ त्यो हाम्रो चाहिँ ग्रेडिङ सिस्टम आउँछ, यहाँ ग्रेडिङ सिस्टम हुन्छ है। यस्तो फर्मेटमा नभएर तिमीहरूलाई यस्तो फर्मेटमा चाहिएको हुन्छ, जुन चाहिँ हाम्रो के भन्छ त्यही ग्रेडिङको चाहिँ हामीले मिन पर्सेन्टेजमा कन्भर्ट गरेर हामी चाहिँ मिन पर्सेन्टेजमा लग्छौँ। किनभने चाहिँ हामीलाई के भन्छ इन्डियाको जुन कलेजहरू हुन्छ त्यो ग्रेडिङ एक्सेप्ट गर्दैन कि, पर्सेन्टेज अर सिजिपिए एक्सेप्ट गर्छ कि। सिजिपिए जुन हामीलाई हेर यसलाई पिए यस्तो एक्सेप्ट गर्छ कि। अनि जुन चाहिँ हामीलाई के भन्छ ग्रेड 10 हेर सिजिपिएकोमा चाहिँ हामीलाई ग्रेड 10 को जुन रिजल्ट छ त्यो सिजिपिएमा छ, सो यसलाई चाहिँ हामीलाई चेन्ज गर्नु पर्दैन। तर ग्रेड 12 को जुन रिजल्ट छ त्यो हाम्रो चाहिँ के भन्छ ग्रेडिङमा छ, सो यसलाई चाहिँ हामीलाई मिन पर्सेन्टेजमा यो कलेजले तिम्रो जुन कलेज छ जुनबाट पढाएको छौ त्यसले कन्भर्ट गरिदिन्छ है, त्यहाँबाट लिइहाल्ने। यसको फर्मेट चाहिँ म यो चाहिँ जुन फर्मेट छ त्यो म चाहिँ तिमीहरूलाई सेन्ड गरिदिन्छु। म यो किन भनिरहेको छु भनेपछि तिमीहरूले जब चाहिँ के भन्छ फर्म फिल गरे होला, तिमीहरू कम्पेक्सको फर्म फिल गरे होला भनेपछि तिमीहरूको रिजल्ट यस्तो आएको होला, तिमीहरूले जुन आफ्नो मार्कसिटहरू पनि सबमिट गरेको होला भनेपछि त्यतिखेर तिमीहरूको रिजल्ट यस्तो फर्ममा भएको थियो, जसमा चाहिँ तिमीहरूले यो जुन इक्विभ्यालेन्ट निकाल्नमा तिमीहरूले मिस्टेक पनि गरे होला के। किनभने तिमीहरूलाई त्यो एक्चुअल डाटा थाहा थिएन कि तिमीहरूको ओभरअल ग्रेड चाहिँ हेर फाइनलमा चाहिँ तिमीहरू यहाँ छ फाइनलमा चाहिँ कम्बाइन गरेर तिमीहरूको ओभरअल ग्रेड दिइरहेको छ कि, तिमीहरूले प्र्याक्टिकल र थ्योरीको जोडेर चाहिँ तिमीहरूलाई ओभरअल दिइरहेको छ। तर जुन तिमीहरूको अनलाइन मार्कसिट पहिला थियो जुन तिमीहरूले सबमिट गरेको थियो त्योमा चाहिँ के हेर त प्र्याक्टिकल र के भन्छ त्योहरूको डिफ्रेन्ट थियो, जसले गर्दा तिम्रो चाहिँ के हुन्छ कतिपय कारणले तिमीहरूको यो जुन एक्चुअल भन्दा चाहिँ यो डिफर पनि गर्न सक्छ के, जसले गर्दा अब चाहिँ तिमीहरू ओरिजिनल मार्कसिट लगेर ओरिजिनल मार्कसिट जुन छ यहाँ चाहिँ जुन छ त्यो लगेर चाहिँ तिमी आफ्नो कलेजबाट कन्भर्ट गराऊ के। अब चाहिँ तिमीहरू गराउँछौ भनेपछि तिमीहरूको एक्चुअल मिन आउँछ के, किनकि यो त तिमीलाई चाहिँ एनइबीले दिइसकेको छ, यो त चेन्ज हुन सक्दैन, एनइबीले दिइसकेको छ भनेपछि अब जुन कलेजले बनाउँछ भनेपछि यसको रिफरेन्स लिएर अब यस्तो बनाउँछ के। सो अब यो ओरिजिनल हुन्छ र यो कलेजले चाहिँ के भन्छ यो भेरिफाई गर्छ के, त्यही भएर यस्तो फर्मेटमा बनाऊ भयो है। तिमीहरूले चाहिँ अहिले यो सबमिट गरेर यस्तो फर्मेटलाई चाहिँ कन्भर्ट गरेर तिमीहरूले यस्तो फर्मेटलाई चाहिँ यस्तोमा कन्भर्ट गरेर सबमिट गरेर होला, जसले गर्दा यहाँ चाहिँ इरोड पनि आउन सक्छ। सो योहरू पनि चाहिँ तिमीहरू हेर्ने। अनि यसमा पनि के भन्छ यहाँ चाहिँ हेर, यहाँ मैले चाहिँ ग्रेड 12 को मार्कसिट मात्र हालेको छु, यहाँ पनि तिमीलाई क्यारेक्टर पनि लिनुपर्ने हुन्छ, क्यारेक्टर पनि लिनुपर्ने हुन्छ र प्रोभिजनल पनि लिनुपर्ने हुन्छ। तिमीहरूले यहाँ के मिस्टेक गर्छौ भनेपछि तिमीहरूले एनइबीबाट रिजल्ट लिन्छौ कि, एनइबीबाट चाहिँ जब रिजल्ट लिन्छौ यहाँ आएर चाहिँ हेर कि तिमीहरूलाई एनइबीबाट जब रिजल्ट लिन्छौ भनेपछि तिमीहरूलाई एउटा के हुन्छ मार्कसिट दिया हुन्छ, जुन चाहिँ यस्तो यो हुन्छ मार्कसिट दिया हुन्छ प्लस एउटा प्रोभिजनल दिया हुन्छ, एउटा प्रोभिजनल दिया हुन्छ, एउटा अझै कुनै स्कुल लिभिङ सर्टिफिकेट दिया हुन्छ कि, स्कुल लिभिङ सर्टिफिकेट है, स्कुल लिभिङ सर्टिफिकेट दिया हुन्छ। यो तिनवटा चाहिँ तिमीलाई के भन्छ एनइबीले जब चाहिँ तिमीहरू रिजल्ट लिन्छौ भनेपछि दिएको हुन्छ कि, जुन स्टुडेन्टहरूले कलेजबाट रिजल्ट लिँदैन एनइबीबाट रिजल्ट लिन्छ भनेपछि उनीहरूले यो तिनवटा डकुमेन्ट मात्र पाएको हुन्छ कि, जुनमा तिमीहरूले चाहिँ क्यारेक्टर सर्टिफिकेट हुँदैन कि। क्यारेक्टर सर्टिफिकेट खासमा तिम्रो चाहिँ जुन स्कुलबाट पढाएको छौ ग्रेड 12 जुन स्कुलबाट पढ्छ त्यसले चाहिँ क्यारेक्टर सर्टिफिकेट दिने हो, क्यारेक्टर सर्टिफिकेट दिने हो कि, जसले गर्दा तिमीहरूले यो डकुमेन्टहरू लिइहाल्यो हुन्छ अनि तिमीहरूले चाहिँ क्यारेक्टर सर्टिफिकेट छुटेको हुन्छ कि, अनि जसले गर्दा तिमीहरूलाई चाहिँ यहाँ फेरि गाह्रो परिदिन्छ कि। सो तिमीहरू अहिले नै क्यारेक्टर सर्टिफिकेट पनि आफ्नो स्कुलबाट चाहिँ अरू जुन कलेजबाट पढाएको छौ त्योबाट इस्यु गराइहाल के, इस्यु गराएर चाहिँ योहरू पनि चाहिँ तिमीले रेडी पारिहाल है। यति चाहिँ रेडी हुन्छ भनेपछि तिम्रो चाहिँ के भन्छ अफिसियली तिम्रो डकुमेन्टहरू चाहिँ जुन के भन्छ एजुकेसनल डकुमेन्टहरू छ तिम्रो रेडी हुन्छ कि। तिम्रो चाहिँ एजुकेसनल डकुमेन्टमा चाहिँ हेर, एजुकेसनल डकुमेन्टमा एकछिन है चाहिए भनेको चाहिँ यही हो कि एकाडेमिक डकुमेन्टमा चाहिँ हेर के तिमीलाई ग्रेड 12 ग्रेड 10 र 12 को चाहिँ तिमीहरूलाई के भन्छ स्कुल क्यारेक्टर सर्टिफिकेट अनि के भन्छ तिमीले पास गरेको र प्रोभिजनल जुन छ त्यो तिमीलाई चाहिँ एनइबीले दिएको हुन्छ कि, एनइबीबाट यो पाउँछ तिमीले, स्कुलबाट चाहिँ यो पाएको हुन्छ क्यारेक्टर सर्टिफिकेट पाएको हुन्छ र जुन मार्कसिट पनि एनइबीबाट नै पाएको हुन्छ कि। यो तिनवटा चाहिएको हुन्छ तिमीलाई, यो तिनवटा ग्रेड 10 को र 12 को चाहिएको हुन्छ बस। के भन्छ यति मात्र चाहिएको हुन्छ तिमीलाई एकाडेमिकमा। फेरि तिमीलाई चाहिँ यहाँ सिटिजनसिप चाहिएको हुन्छ कि, सिटिजनसिपमा चाहिँ पनि हामीलाई के हुन्छ तिमीहरूलाई मैले पहिला पनि भनेको थिएँ के भन्छ जतिखेर हामीले त्यो फर्म फिल गर्न बेलामा चाहिँ मैले भनेको थिएँ कि हामीले चाहिँ कस्तो फर्ममा चाहिँ चाहिएको हुन्छ। हामीलाई चाहिँ जुन के भन्छ सिटिजनसिप हुन्छ त्यो हाम्रो यस्तो फर्ममा हुन्छ कि इङ्ग्लिस ट्रान्सलेसन प्लस हाम्रो नोटरी हुनु पऱ्यो, किनभने चाहिँ हाम्रो ओरिजिनल जुन के भन्छ सिटिजनसिप हुन्छ त्यो नेपालीमा हुन्छ कि, नेपालीमा हुन्छ, त्यसको फर्स्ट पेज पुरा नेपालीमा हुन्छ, त्यसलाई हामीले पुरा कन्भर्ट गरेर यस्तो चाहिँ हामीलाई हेर यो जुन लेखेको छ त्यो हाम्रो इङ्ग्लिस ट्रान्सलेसन भयो कि, यो जुन हाम्रो लेखेको छ यो पुरा हाम्रो चाहिँ इङ्ग्लिस ट्रान्सलेसन भयो, तर यो जुन स्ट्याम्प लागेको छ नि, यो जुन स्ट्याम्प छ हाम्रो त्यो चाहिँ हाम्रो नोटरी भयो के। यो नोटरी भनेको चाहिँ हाम्रो भेरिफाई गरिदियो कि जुन हाम्रो डकुमेन्ट छ त्यो ओरिजिनल छ भनेर। यो जुन हाम्रो स्ट्याम्प लागेको छ नि त्यसले भेरिफाई गरिदियो कि हाम्रो जुन डकुमेन्ट छ त्यो ओरिजिनल छ के। सो हामीलाई यो सिटिजनसिपमा हामीलाई दुइटै हुनु पऱ्यो कि, इङ्ग्लिस ट्रान्सलेसन प्लस नोटरी हुनु पऱ्यो, यो दुवै कुरा चाहिँ हाम्रो हुनु नै पऱ्यो है। सो हाम्रो चाहिँ यस्तो फर्मेटमा चाहिँ हामीलाई चाहियो। मलाई थाहा छ तिमी लगभग तिमी स्टुडेन्टहरूले चाहिँ के भन्छ यो सबै डकुमेन्टहरू के भन्छ फर्म फिल गर्न बेलामै रेडी गरेर तिमीहरूले अपलोड गरेको छौ, तर कति स्टुडेन्टहरूले केही मिस्टेक गरेको हुन्छ तर उनीहरूको स्कलरसिपमा नाम आएको हुन्छ, फेरि उनीहरूले करेक्ट गर्दैन अनि उनीहरूलाई गाह्रो परिदिन्छ कि। सो if त्यस्तो केही भएको छ भनेपछि अहिले पनि तिमीहरूले के भन्छ करेक्ट गर्न सक्छौ, किनभने तिमीहरूले जुन डकुमेन्ट अपलोड गरेको छौ त्यो अहिले चाहिँ चेक हुँदैन कि। अब चाहिँ तिमीहरूले जुन डकुमेन्ट दिने छौ त्यो डकुमेन्ट चाहिँ चेक हुन्छ कि, अहिलेको जुन डकुमेन्ट तिमीहरू दिन्छौ त्यो डकुमेन्ट चेक हुन्छ। र यहाँ चाहिँ के भनेको छ, यहाँ एउटा कुरा चाहिँ भनेको छ सिटिजनसिप अर पासपोर्ट भनेको छ कि। म चाहिँ तिमीहरूलाई के भनेको छु, अहिले तिमीहरू बसेको होला कि, अहिले तिमीहरू बसेको छौ भनेपछि तिमीहरूले पासपोर्ट बनाइहाल्यो कि, तिमीहरू के भन्छ पासपोर्ट बनाइहाल्यो। किन भनिरहेको छु भनेपछि इफ कुनै स्टुडेन्टहरूको के भन्छ कम्पेक्समा रिजल्ट आएन, के भन्छ स्कलरसिप पाएन भनेपछि तिमीहरूले मार्चतिर चाहिँ तिमीहरू आइसिसिआर भर्छौ के। आइसिसिआरको लागि चाहिँ तिमीहरूलाई के भन्छ पासपोर्ट नेसेसरी हुन्छ के, आइसिसिआरको लागि पासपोर्ट नेसेसरी हुन्छ। कतिपय स्टुडेन्टहरूले जेई मेन दिन सोचे होला के, जेई मेन और जेई एडभान्स दिन सोचे होला, त्यसमा पनि के भन्छ तिमीहरूलाई के भन्छ पासपोर्ट नेसेसरी हुन्छ के। योहरूको बिना चाहिँ तिमीहरूलाई के भन्छ जेई मेन पनि दिन सक्दैन, तिमीहरूले चाहिँ आइसिसिआरको फर्म पनि फिल गर्न सक्दैन के। त्यही भएर चाहिँ तिमीहरू पासपोर्ट बनाइहाल। अब म अहिले किन भनेको छु पासपोर्ट बनाइहाल भनेपछि तिमीहरूलाई चाहिँ लास्टमा के हुन्छ, इफ अहिले बनाउँदैन भने तिमीहरूलाई चाहिँ लास्टमा के हुन्छ, तिमीहरूलाई त्यसलाई के भन्छ अर्जेन्ट पासपोर्ट बनाउनु पर्ने हुन्छ के, अर्जेन्ट पासपोर्ट बनाउनु पर्ने हुन्छ। अर्जेन्ट पासपोर्टमा के हुन्छ कि तिमीलाई 3 देखि 5 दिनमा चाहिँ तिमीलाई नयाँ पासपोर्ट दिइदिन्छ। तर त्यसमा चाहिँ के भइदिन्छ भनेपछि नर्मल जुन हामी पासपोर्ट बनाउँछौँ भनेपछि अहिले हामीले पासपोर्ट बनायो भने त्यो 1 मन्थको टाइम लिन्छ के, 1 मन्थको टाइम लिन्छ, म्याक्सिमम् 5K चाहिँ तिमीलाई बनाइदिन्छ के, 5000मा चाहिँ तिमीलाई बनाइदिन्छ। तर जुन तिमी अर्जेन्ट निकाल्छौ भनेपछि अर्जेन्ट पासपोर्टको तिमीलाई चाहिँ 12,000 चाहिँ लागिहाल्छ के, अर्जेन्ट पासपोर्टको चाहिँ तिमीलाई 12,000 लागिहाल्छ, 12,000 लागिहाल्छ, जसले गर्दा तिमीहरूलाई चाहिँ यहाँ अलि फी पनि बढी भइदिन्छ र अलि झ्याउ पनि भइदिन्छ है। जसले गर्दा तिमीहरूलाई अहिले नै बनाइहाल्यो कि एक मन्थको टाइम दिन्छ, त्यति टाइम तिमीहरूसँग धेरै छ के, किनकि अहिले भर्खर तिमीलाई अक्टोबर भएको छ, तिमीहरूलाई चाहिँ के भन्छ आइसिसिआरको फर्म मार्चमा खुल्छ के, मार्चमा खुल्छ। र जेईको चाहिँ एउटा जनवरीमा जेई if दिनु छ भनेपछि तिम्रो जेईको चाहिँ नोभेम्बरमा खोलिदिन्छ के, नोभेम्बर लास्टसम्म टाइम हुन्छ। सो अहिले बनाएर नोभेम्बर लास्टसम्म जेई मेन जनवरी एटेम्प्टको टाइम हुन्छ फर्म फिल गर्ने, जसमा पनि तिमीहरूलाई चाहिँ पासपोर्ट चाहिएको हुन्छ। अहिले पनि तिमीहरूसँग 1 मन्थको टाइम छ, तिमीहरू पासपोर्ट अहिले बनाउँछौ भने जेई मेनको लागि पनि तिमीहरूलाई पासपोर्ट आइदिन्छ कि। सो तिमीहरू पासपोर्ट पनि अहिले नै बनाइहाल। के भन्छ कम्पेक्सको लागि चाहिएन, त्यो त सिटिजनसिपबाट भइदिन्छ, तर यो बाँकीको जुन इक्जामहरू छ त्यसको लागि चाहिँ तिमीहरू बनाइहाल है। अब चाहिँ के भन्छ थर्डमा चाहिँ के भनेको छ हामीलाई यो ब्याङ्क भाउचर के, ब्याङ्क भाउचर जुन तिमीहरूले चाहिँ के भन्छ उता रेजिस्ट्रेसन फर्म फिल गर्न बेलामा चाहिँ जुन 400को चाहिँ जुन भाउचर बनाएको थियो नि, त्यो भाउचर चाहिँ उता दिनुपर्ने हुन्छ कि। त्यो भाउचर जुन हामीले के भन्छ 400को जुन त्यो रेजिस्टर गर्न बेलामा चाहिँ हामीले अघि नै इक्जाम दिनु बेलामा चाहिँ एउटा फर्म फिल गर्न बेलामा 400को हामीले एसबिआई एकाउन्टबाट चाहिँ हामीले त्यो लिएको थियो कि भाउचर, त्यो भाउचर पनि चाहिँ हामीलाई सबमिट गर्नुपर्ने हुन्छ। त्यसपछि जुन हामीलाई चाहिँ जस्तो यस्तो इमेल हामीलाई चाहिँ आएको हुन्छ कि, यो जुन इमेल छ त्यो हामीलाई चाहिँ के भन्छ एम्बेसीबाट आएको हुन्छ कि, यो जुन एम्बेसीबाट आएको इमेल छ त्यसलाई चाहिँ हामीले के भन्छ त्यसको के भन्छ सफ्ट कपी निकालेर, त्यसको सफ्ट कपी निकालेर हामीलाई चाहिँ के भन्छ यसलाई प्रिन्ट आउट गरेर चाहिँ हार्ड कपी बनाएर चाहिँ हामीलाई सबमिट गर्नुपर्ने हुन्छ कि। यसलाई चाहिँ तर नोटरी गराउनु पर्दैन, no need to be notarize, यसलाई चाहिँ नोटरी गराउनु पर्दैन है। योहरूलाई चाहिँ के भन्छ केही यस्तो गराउनु पर्दैन, यो जस्तो फर्मेटमा छ त्यस्तै फर्मेटमा हामीले चाहिँ सबमिट गर्नुपर्ने हुन्छ है। सो एउटा यो भयो। अनि त्यसपछि 5वटा आफ्नो रिसेन्ट साइज पासपोर्ट साइज के भन्छ आफ्नो रिसेन्ट पासपोर्ट साइज फोटो, यो पनि हामीलाई चाहिँ लगाउनु पर्ने हुन्छ। म्याक्सिमम् हामी चाहिँ यही डकुमेन्टहरू चाहिएको हुन्छ, जुनमा चाहिँ म्याक्सिमम् स्टुडेन्टहरूले के गर्छ यो डकुमेन्टहरू एकाडेमिक डकुमेन्ट र के भन्छ यो सिटिजनसिप रेडी नै पारेको हुँदैन, जसले गर्दा तिमीहरूको स्कलरसिप छुट्छ के। अब चाहिँ कुरा रहिहाल्यो भनेपछि हाम्रो रिजल्ट चाहिँ कहिलेसम्म आउन सक्छ के भनेर। सो हेर, प्रिभियस इयर के भएको थियो हाम्रो, प्रिभियस इयर हाम्रो चाहिँ के भएको थियो कि जुन हाम्रो इक्जामहरू भइरहेको थियो नि, इक्जामहरू जेई मेनहरू भइदियो कि, जेई मेन र एडभान्स हुन्छ कि, जो एडभान्स भएपछि हामीलाई चाहिँ के हुन्छ इन्डियामा जोसा काउन्सिलिङ हुन्छ कि, जोसा हुन्छ एउटा र एउटा के हुन्छ हाम्रो डासा हुन्छ कि, जोसा हुन्छ र डासा हुन्छ। त त्यो पालि चाहिँ के भएको थियो कि जोसाले आफ्नो काउन्सिलिङ चाहिँ टाइममा गरिसकेको थियो, तर जुन यो डासाको जुन काउन्सिलिङ भयो त्यो हामीलाई चाहिँ अगस्त के भन्छ सेकेन्ड विकमा चाहिँ खतम हुनुपर्ने, अगस्त 15 टु 19 सम्ममा चाहिँ सक्नुपर्ने हुन्थ्यो। 15 टु 19 सम्म चाहिँ डासाको काउन्सिलिङ सक्नुपर्ने हुन्थ्यो। त्यो चाहिँ हाम्रो प्रिभियस इयर 30 अफ सेप्टेम्बरसम्म गइदियो कि 30 अफ सेप्टेम्बरसम्म गइदियो, जसले गर्दा के भन्छ अड सेमेस्टर जुन हुन्छ, अड सेमेस्टरको जुन हुन्छ त्यसको क्लास नै धेरै ढिलो स्टार्ट भयो कि क्लास धेरै ढिलो स्टार्ट भयो, जसले गर्दा के भयो पुरा एडमिसन प्रोसेस नै ढिलो भइदियो, जसले गर्दा पुरा एडमिसन प्रोसेस पनि ढिलो भइदियो। र प्रिभियस इयर के भएको थियो, जुन आइसिसिआरको थियो, पहिला चाहिँ के हुन्छ तिमीहरूलाई आइसिसिआरको रिजल्ट आउँछ, त्यसपछि कम्पेक्सको फर्म खुल्छ कि त्यसपछि कम्पेक्सको रिजल्टहरू आउँछ कि। सो आइसिसिआरको पनि के हुन्छ जुलाईमा रिजल्ट आइहाल्नु पर्ने, अफिसियल आइसिसिआरको के हुन्छ जुलाईमा रिजल्ट आइदिन्छ कि। तर त्यो पालि चाहिँ के भएको थियो, जुलाईदेखि अगस्तसम्म तिमीहरूलाई चाहिँ फर्म नै फिल भइरहेको थियो कि फर्म फिल भइरहेको थियो, जसले गर्दा के भयो कि सबै यो पुरा के भन्छ इक्जाम प्याटर्नमै डिले भयो, अनि जसले गर्दा एडमिसन प्रोसेस डिले भएको थियो कि, अनि जसले गर्दा प्रिभियस इयरको जुन एकाडेमिक सेक्सन थियो त्यो ढिलोले स्टार्ट भएको थियो कि। त्यो पनि पुरा त्यो प्राइभेट कलेजको होइन, त्यो मात्र गभर्मेन्ट कलेजको है, गभर्मेन्ट कलेजहरूको त्यो इन्डियाको जुन गभर्मेन्ट कलेज छ जुनमा चाहिँ एडमिसन जेई मेन र एडभान्सहरूबाट चाहिँ हुन्छ, जस्तो एनआइटी भयो, आइआइटीहरू भयो, त्योहरूको चाहिँ के भन्छ फेरि डिटियु भयो, त्योहरूको चाहिँ के भन्छ क्लास चाहिँ धेरै ढिलोले स्टार्ट भएको थियो। अनि के भन्छ जसले गर्दा पुरा रिजल्टहरू पनि पुरा कम्पेक्सको रिजल्ट पनि किनकि अड सेमेस्टर ढिलोले स्टार्ट भयो, जसले गर्दा इभेन सेमेस्टर जुन जनवरीमा स्टार्ट हुनुपर्ने त्यो गएर फेब्रुअरीमा स्टार्ट भयो कि, जसले गर्दा इभेन सेमेस्टर पनि ढिलो भयो, अनि जसले गर्दा पुरा हाम्रो चाहिँ रिजल्टहरू सबै ढिलो आयो है। अब चाहिँ के हुन्छ र योपालि चाहिँ के भयो हाम्रो आइसिसिआरको रिजल्ट चाहिँ जुलाईमै आइदियो कि, आइसिसिआरको रिजल्ट जुलाईमा आइदियो भनेपछि अहिले चाहिँ हाम्रो क्लास जुन छ त्यो अड सेमेस्टर अगस्तमै स्टार्ट भएको छ, अगस्तमै स्टार्ट भएको छ भनेको तिमीहरूको रिजल्ट चाहिँ फेरि नोभेम्बर टु डिसेम्बरमै आइदिन्छ कि, नोभेम्बर टु डिसेम्बरमा रिजल्ट आउँछ र तिमीहरूको क्लास चाहिँ के हुन्छ जनवरीमै स्टार्ट हुन्छ कि, जनवरीको लास्ट के भन्छ थर्ड विक अर फोर्थ विकदेखि तिमीहरूलाई क्लास स्टार्ट गरिदिन्छ कि। सो तिमीहरूलाई रिजल्ट उनीहरूलाई एम्बेसीलाई नोभेम्बर टु डिसेम्बरमै निकाल्नुपर्ने हुन्छ। सो धेरै प्रोबेबिलिटी छ योपालि नोभेम्बर टु डिसेम्बरमै रिजल्ट आउँछ, किनभने चाहिँ योपालि तिमीहरूलाई डासाको पनि के भन्छ टाइमै भएको छ, आइसिसिआरको पनि के भन्छ टाइमै भएको छ, सबै चाहिँ योपालिको। अनि तिमीहरूको क्लास पनि अड सेमेस्टरको क्लास पनि टाइममै स्टार्ट भएको छ। तिमीहरूको अड सेमेस्टरको के भन्छ इन्ड सेम जुन हुन्छ, इन्ड सेमेस्टर भन्ने एउटा इक्जाम हुन्छ, मतलब त्यो सेमेस्टरको लास्ट इक्जाम हुन्छ, त्यो पनि के भन्छ नोभेम्बर टु डिसेम्बरमै सबै कलेजहरू लिइरहेछ कि, जसले गर्दा तिमीहरूलाई न्यू सेक्सन चाहिँ के भन्छ जनवरीमा स्टार्ट भइहालोस् भनेर के। सो तिमीहरूको रिजल्ट भनेको नोभेम्बर टु डिसेम्बरमै आउने हो योपालि। सो तिमीहरू सबै डकुमेन्टहरू रेडी पार है। अब चाहिँ के भन्छ म यो यसपछि चाहिँ के भन्छ तिमीहरूलाई पछि चाहिँ अहिले टाइम छ तिमीहरूसँग, म के भन्छ जेई मेनहरूको फर्म कसरी फिल गर्ने, के के डकुमेन्टहरू चाहिँ त्यसको पनि भिडियो बनाइदिन्छु। र के भन्छ आइसिसिआरको मार्चमा छ, म जनवरीतिर चाहिँ आइसिसिआरको पनि सबै कुरा डिटेलहरू चाहिँ म डिटेल भिडियोहरू बनाइदिन्छु कि के के कुराहरू चाहियो, के केहरू रेडी पार्ने सबै कुरा त्योहरूको लागि पनि बनाइदिन्छु। सो तिमीहरू हतार नगर, आरामले पहिला कम्पेक्समा फोकस गर, के के डकुमेन्टहरू छ सबै तिमीहरूले रेडी पार, अनि तिमीहरू के भन्छ सबै कुराहरू डकुमेन्ट पारेर रेडी पारेर पुरा प्रिपेयर बस है। अब चाहिँ अर्को भिडियोमा भेटौँला। Thank you.